जसलाई हटाउनु छ उसँग मित्रवत सम्बन्ध त कसरी हुन्छ र?
संविधानले राष्ट्रपतिलाई त्यसरी हटाउने
महाभियोग लगाएर सक्छ नि। अवैधानिक रूपले संसद फेरि पनि विघटन भयो, फेरि पनि राष्ट्रपतिलाई अपदस्थ गरियो, राष्ट्रपतिलाई नै कुनै आरोपमा पक्राउ गरेर थुनियो भन्ने पनि आश्चर्य नमान्नु होला।
त्यसो भने देश देश जस्तो रहन्छ कि रहँदैन भन्ने पो चिन्ता भयो त।
यही हो मुख्य समस्या, त्यही हो। नेपालको सिद्धान्त, नेपाली जनताले बोक्ने सिद्धान्त भनेकै नेपाली राष्ट्रियता हो। नेपाली राष्ट्रियताको रक्षा गर्दै नेपाली जनताको आर्थिक समृद्धिलाई लक्ष्य बनाउने। 100 दिनभित्र देखिएको एउटा पक्ष चाहिँ के हो भने निरङ्कुश तन्त्रको पृष्ठभूमि तयार भइरहेछ भनेको छु नि त। हो,
भनेको राष्ट्रपतिलाई कुनै अभियोगमा पक्राउ गर्न सक्ने अवस्था पनि निर्माण हुँदैछ।
पनि सक्छन्, त्यो हदसम्म पनि जान सक्छन्। हेर्नु होला नि, यो सरकार 2 वर्ष टिक्यो भने के के हुन्छ आफै थाहा पाइहाल्नुहुन्छ नि। नेपालमा त गएछ प्रजातन्त्र थाहै नपाइकन भन्ने ठाउँमा हुन्छ। त्यो संसदलाई र देशलाई जनतालाई छल्नको लागि लिगल असिस्टेन्स भनेर सम्झौता गरिदियो, हुन चाहिँ सुपुर्दगी सन्धि नै गरेको।
हुन चाहिँ सुपुर्दगी नै थियो। दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सरकारका 100 दिनमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी, उहाँलाई स्वागत गरौँ। त्रिपाठीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सरकारले 100 दिन पुरा गरेको छ। विशेष गरी निकै विश्वासका साथ हेरिएको यो सरकारका 100 दिन कस्ता देखिए?
केही पपुल्यारिटी आर्जन हुन सक्ने केही कामहरू जो चाहिँ आवश्यक पनि थियो, केही राम्रा कामहरू पनि यो सरकारले गर्न भ्यायो यो बिचमा। त्यसको दृष्टान्त भनेको एउटा कर्मचारी प्रशासनलाई अलिकता कार्यमुखी बनाएको छ, त्यो धेरै ठुलो कामको रूपमा मान्नुपर्छ। र अर्को कुरा चाहिँ यो नदी किनारहरूमा भइरहेको अतिक्रमणलाई करिब करिब अन्त्य गराउने प्रयास गर्यो। सार्वजनिक जग्गाहरूलाई सरकारकै नाममा फिर्ता ल्याउने त्यो खालको प्रयास पनि भयो। त्यसैले एउटा राम्रो पाटोमा यस्तै कुराहरू केही छन् भने अर्को सबैभन्दा खराब गम्भीर पाटो चाहिँ सबैभन्दा तीनवटा छ। एउटा सरकारको क्रियाकलाप, खास गरी सरकारको नेतृत्व गर्नुहुने व्यक्तिको क्रियाकलाप निरङ्कुश शासनको पृष्ठभूमि तयार गर्ने चरित्रको देखिन्छ, एउटा सबभन्दा गम्भीर। दोस्रो, छिमेकीसँग हाम्रो कहिलेकाहीँ मिलाप हुन्छ, कहिलेकाहीँ द्वन्द्व होला, कहिलेकाहीँ टिका टिप्पणी गर्नुपर्ने अवस्था आउला, त्यो चाहिँ स्वाभाविक रूपमा लिइन्छ छिमेकी भइसकेपछि। र भारतसँगको सिमानाको कुरामा हाम्रो लामो समयदेखि खास गरी केही ठाउँहरूमा विवाद रहिराखेको थियो। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर हामीले पनि जमिन मिचेका छौँ भनेर घोषणा गरेपछि अब हामी नेपाल रहेसम्म र या भारतले उदारतापूर्वक विचार नगरेसम्म हामी डिफेन्सिभ भयौँ। अब भारतसँगको संवादको क्रममा सीमासँग सम्बन्धित विषयलाई लिएर हुने भविष्यमा अनन्तकालसम्म हुने संवादमा हामी डिफेन्सिभ भयौँ, रक्षात्मक बन्यौँ। यो चाहिँ कूटनीतिक क्षेत्रमा गरिएको अपराध हो, दोस्रो कुरा। तेस्रो कुरा, एउटा धेरै ठुलो झुट बोल्यो, फट्याइ गर्यो। त्यो के इस्यु भने भारत र नेपालको बिचमा सुपुर्दगी सन्धिको इस्यु करिब झन्डै झन्डै 2.5 दशकदेखि चलिराखेको थियो। कतिपय कुरा कङ्ग्रेस एमालेका सरकारहरूले सच्याउनु पर्ने, करेक्सन गर्नुपर्ने, मिलाउनु पर्ने भन्ने थियो। यो सरकारले के गरिदियो भने शीर्षक फेरेर लिगल असिस्टेन्सको रूपमा किन गरे भने त्यो संसदलाई छल्नलाई, संसदको 2/3 बहुमतबाट पास हुनुपर्छ यदि चाहिँ सन्धि बनियो भने, त्यो संसदलाई र देशलाई जनतालाई छल्नको लागि लिगल असिस्टेन्स भनेर सम्झौता गरिदियो।
हुन चाहिँ सुपुर्दगी नै थियो।
हुन चाहिँ सुपुर्दगी सन्धि नै गरेको हो। यो कसैले इस्यु उठाइरहेको छैन। त्यसैले यो तीनवटा अत्यन्त ठुलो दीर्घकालिक महत्त्वको खराब कर्म यो सरकारबाट भएको छ। राम्रा चाहिँ अल्पकालिक महत्त्वका केही राम्रा कामहरू पनि भएका छन्।
सुपुर्दगी सन्धिबाट नेपालले के त्यस्तो क्षति बिहोर्नु पर्ला?
होइन, यस्तो छ, त्यसमा धेरै कुराहरू शब्द शब्दको कुरा आउँछ। पहिलो कुरो चाहिँ हामीले यसमा बुझ्ने कुरा के हो भने देशलाई जनतालाई संसदमा छल्ने काम भयो, त्यो नै मुख्य कुरा भयो क्या।
त्यहीँनिर ढाँटिने,
मुख्य कुरा चाहिँ। दोस्रो कुरा, सुपुर्दगी सन्धिको कुरा हामीसँग चीनले पनि भनिराखेका छ, अरू देशले पनि भनिराखेका छन्। सुपुर्दगी सन्धि गर्ने कुरा त्यहाँ अक्षर अक्षरको अर्थ हुन्छ। हामीले जस्तै नेपालमा अपराध गरेर भारत गएर बसेका कोही नेपाली छन् भने तिनलाई पक्राउ गर्ने पनि एउटा प्रक्रिया हुन्छ। अर्थात् भारतबाट त्यहाँ अपराध गरेर नेपालमा आएर बसेका छन् भने पनि तिनलाई पनि पक्राउ गर्ने एउटा चाहिँ नि प्रक्रिया हुन्छ। तर अहिलेको यो सम्झौताले अब त्यो अदालती प्रक्रिया, कानुनी प्रक्रिया पुरा गरिराख्नु परेन।
पर्खिनु परेन।
दाबी गरेपछि बुझाइदिनु पर्ने या नभए सम्बन्धित पक्षले नै पक्राउ गरेर लाने स्थिति हुन्छ।
भारतीय सुरक्षाकर्मीहरू आफ्नो अपराधी खोज्नका लागि कुनै कानुनी प्रक्रिया पुरा नगरी नेपाल आउन सक्ने भए,
प्रहरी नेपाल आउने कुरा चाहिँ एउटा कुरा भयो, नेपालले पठाइदिनु पर्ने कुनै कानुनी प्रक्रिया आउनु पनि सक्ने भयो, त्यसले त त्यही बताउँछ भनेको।
पठाएन भने आउन पनि सक्ने हो,
अब हुन त दोहोरो हो, तर नेपालले भारतमा गएर अपराधी खोजेर भारतको सहयोग बिना ल्याउन सक्छ र होइन?
ल्याउन सक्छ कि सक्दैन?
त्यसैले दुइटैको स्ट्याटसमा त हामी सार्वभौमिक रूपले स्ट्याटस एउटै भए तापनि प्र्याक्टिसमा त स्ट्याटस एउटै देखिँदैन नि त।
यो सरकारले देशमाथि नै एक किसिमको ढाँट छलको कर्म गरिराखेको छ कि क्या हो? त्यसरी अगाडि बढिराखेको छ कि क्या हो?
अहिलेको सरकारमा रहनेहरू जसरी यहाँसम्म आइपुगे, सरकारसम्म, सत्तासम्म, त्यसको पृष्ठभूमिमा गयो भने एक वर्ष अगाडि पनि जानु पर्दैन, 10 महिना अगाडि गयो हुन्छ। नेपालमा दुईवटा ठुला घटना भए प्रजातन्त्रको विरुद्ध। एउटा माओवादीले 2052 सालमा सुरु गर्यो, प्रजातान्त्रिक प्रणालीका विरुद्ध हिंसात्मक विध्वंस गरेर नेपालको धर्म नाच्ने, नेपालको संस्कृति नाश गर्ने, नेपालको एकता नाश गर्ने, जातीय सामाजिक सद्भाव नाश गर्ने, अस्तव्यस्त बनाएर हायल कायल बनाएर नेपाली जनतालाई शान्ति बाहेक केही पनि चाहिएको छैन भन्ने ठाउँमा पुर्याएर विदेशी हस्तक्षेप बढाएर एउटा मुलुकलाई 63 सालपछि नयाँ ठाउँमा पुर्यायो। एउटा विध्वंस प्रजातन्त्रको विरुद्ध। अर्को विध्वंस यही लोकतन्त्र नाम राखेको व्यवस्थाभित्रै अर्को विध्वंस फेरि भयो। यो दुवै विध्वंसहरूमा नेपाली मौलिक चरित्र छैन, नेपाली जनताको चाहना बमोजिम भएका विध्वंस होइनन् र
10 वर्ष युद्ध पनि र भदौ 23 र 24 को घटना पनि,
त्यो पनि नेपालीको जनताको चाहना बमोजिमको होइन हो।
यी दुईटा यहाँले दुईटा भन्नुभएको यिनी दुईटा विषय भयो।
त्यसैले मैले भन्न खोजेँ यसको प्रारम्भ नै कस्तो छ भनेदेखि अप्राकृतिक किसिमबाट सत्ताको यात्रा, सत्ता आरोहणको यात्रा सुरु भएको। संविधानलाई मिचेर संसद विघटन भएको छ, संविधानलाई मिचेर सरकार गठन भएको छ, फेरि क्रान्ति भनिएको छ, संविधान त्यही छ। अहिले कस्तो विरोधाभासपूर्ण अवस्था छ नि त यो। क्रान्ति भए त संविधानै बदलिन्छ, व्यवस्था बदलिन्छ नि त। संविधान र व्यवस्था चाहिँ त्यही छ अरे, फेरि यो क्रान्ति रे। कसरी क्रान्ति हुन्छ? संविधान र व्यवस्था बदलिँदैन भने त्यो क्रान्ति होइन। अनि क्रान्ति होइन भनौँ भने संविधान विपरीत कामबाट यात्रा सुरु भएको छ, राजनीतिक यात्रा अर्को चरणको होइन।
कामहरू भएको छन्।
त्यही चाहिँ अवैधानिक धरातलमा टेकेर भएको रहस्यमयी निर्वाचनबाट छानिएर आएको छ होइन।
निर्वाचनलाई रहस्यमय भनिदिनु भयो।
उहाँहरू आफै चकित पर्नु भएको छ नि, यो जुन मत आएको छ उहाँहरूले पहिलेको भन्दा धेरै ठुलो प्रगति गर्नुभएको देखिन्थ्यो, त्यो थियो। तर जुन स्तरको मत आएको छ यो चाहिँ कसरी यस्तो आयो, मत आएको भन्दा पनि कसरी सङ्ख्या, सिट सङ्ख्या कसरी आयो भन्ने कुरा चाहिँ अहिले नै सबै कुराहरू खोलिरहन आवश्यक छैन, समयले खोल्नेछ, खुल्दै पनि जान्छ।
यो कस्तो रहस्यमय नै हो। प्रजातन्त्रमाथि के कारण यसरी प्रहार भइराखेको छ? जस्तो यहाँले जनयुद्ध पनि प्रजातन्त्रमाथिको प्रहार थियो भनिदिनु भयो, 82 भदौ 23 र 24 को घटना पनि प्रजातन्त्रमाथिको आक्रमण भनिदिनु भयो, के कारण?
यस्तो सिधा कुरा छ। खास गरी 24 गतेको चाहिँ, भदौ 24 को चाहिँ यसको कारण के हो भने हामीले एउटा कुरा मान्नुपर्छ, जनताले अनिच्छाएको सत्ता निरङ्कुश व्यवस्थामा चाहिँ सडक सङ्घर्षबाटै विस्थापित गर्नुपर्ने बाध्यता रहन्छ निरङ्कुश व्यवस्थामा। त्यसैले कुनै पनि देशको जनताले दुःख गर्न नपरोस्, सडक सङ्घर्ष गर्न नपरोस्, कुनै हिंसात्मक गतिविधि गर्न नपरोस्, विरोध प्रदर्शन गर्न नपरोस् भनेर एउटा प्रजातान्त्रिक प्रणालीको परिकल्पना गरियो। त्यो प्रणालीमा चाहिँ सरकार चलाउने, सरकार बनाउने, सरकार ढलाउने तिनवटै कुरा कानुनमा उल्लेख छ, तिनटै कुरा पाइन्छ, त्यो सुविधा छ, त्यसको एउटा प्रक्रियाबाट जानुपर्छ भने संवैधानिक कानुनी प्रक्रियालाई मिचेर सडकबाट यदि विध्वंस रचिन्छ भने त्यसले त्यो राज्यलाई, त्यो देशको प्रजातन्त्रलाई संस्थागत हुन कहिले पनि दिँदैन। र यो दुवै घटनाको पछाडिपट्टि नेपाली मौलिक राजनीतिक शक्तिभन्दा, नेपाली जनताको चाहनाभन्दा बाह्य शक्तिको इच्छा र योजना चाहिँ प्रधान भएको हो, यसमा कुनै सन्देह छैन।
यहाँले बालेन शाह नेतृत्वको सरकार निरङ्कुश बन्दैछ भन्नुभयो सुरुमै।
हजुर हजुर,
एकातिर प्रजातन्त्रमाथिको आक्रमण, अर्कोतिर भर्खर बडो तामझामका साथ गठन भएको सरकार निरङ्कुश बन्नु, यो चाहिँ कस्तो संयोग हो?
संयोग होइन, यसमा चाहिँ व्यक्तिका इच्छा योजना पनि जोडिन्छन्, व्यक्तिका चरित्र पनि जोडिन्छन्। खास गरिकन यस्तो भयो, हेर्नुहोस्, यसलाई अलिकति हामीले बुझ्ने भाषामा भन्नुपर्दा सबभन्दा पहिला नेपालमा राजतन्त्र रहेसम्म बाह्य शक्तिको पहुँच चाहिँ राजाको दरबारसम्म पुग्न गाह्रो पर्यो। बाह्य शक्ति भनेको नेपालको जियोपोलिटिक्स पोलिटिकल सिचुएसन जुन छ नि, भू राजनीतिक स्थिति नेपालको जस्तो प्रकारको छ, यहाँ जहिले पनि बाह्य शक्तिको भूमिका रहन्छ। किनभने भारत जस्तो 5000 वर्ष पुरानो सभ्यता भएको, एउटा ठुलो भूभाग पनि भएको र ठुलो जनसङ्ख्या भएको, विश्वकै ठुलो जनसङ्ख्या भएको मुलुक एकातिर, अर्कोतिर विश्वको ठुलो जनसङ्ख्या भएको, 5000 वर्षभन्दा पुरानो सभ्यता भएको, ठुलो चाहिँ भूभाग भएको चाहिँ चाइना अर्कोतिर छ। यसको बिचमा हामी छौँ, नेपाल छ। भनेपछि त्यो नेपालको सबैभन्दा ठुलो महत्त्व भनेको यो दुईवटा देशको विरुद्ध कुनै गतिविधि गर्नु पर्यो भने उत्तम मध्येको एउटा ठाउँ चाहिँ नेपाल हो। र त्यो अर्को कुरा हामीले यसमा फेरि छुटाउनु हुँदैन, नेपालमा अर्थ मात्रै होइन, संसारभरि बितेका केही शताब्दीदेखि गोरा राज छ, गोराहरूको शासन छ। दोस्रो विश्वयुद्धभन्दा अगाडि चाहिँ सिधै गएर शासन गरेका थिए। दोस्रो विश्वयुद्धपछि चाहिँ पोलिसी मेकिङ लेभलमा हस्तक्षेप गरेर, पोलिसीमा कन्ट्रोल गरेर, पोलिसी मार्फत चाहिँ शासन गर्ने गरेको छ। अहिले पनि उपनिवेश चाहिँ नयाँ तरिकाको छ। तपाईँको आइएमएफको भूमिका हेर्नुहोस्, विश्व ब्याङ्कको भूमिका हेर्नुहोस्, अन्य अन्य गतिविधिहरू हेर्नुहोस्, दोहोरो मापदण्ड। त्यही कुरा नेपालमा भयो, नेपाल जस्तो गरिब देशमा भने मानवाधिकार उल्लङ्घन हुन्छ। त्यही कुरा उसको आफ्नो देशमा भयो भने, सम्बन्धित देशमा भयो भने मानवाधिकार उल्लङ्घन हुँदैन। त्यही कुरा हिटलरले गर्दाखेरिमा चाहिँ अहिलेसम्म चाहिँ हामी हत्यारा भएर भन्ने पहिचान उनले बनाएको छ, बनेको छ। त्यही कुरा अस्ति प्यालेस्टाइनमा हुँदाखेरि चाहिँ त्यो जेनोसाइड भएन, त्यो मास किलिङ भएन, त्यो मानवाधिकारको उल्लङ्घन भएन भनेको मतलब दोहोरो मापदण्ड छ। त्यसैले संसारमा उनीहरूको इच्छाभन्दा, पश्चिमाहरूको इच्छाभन्दा बाहिर संसारलाई जान नदिन खोजिएको छ। त्यसक्रममा भारत र चीन इकोनोमिकल्ली माथि गए, सैन्य शक्ति बलियो भयो, प्रविधिमा पनि अगाडि भयो भने उनीहरू सुपर पावर बन्न सक्ने सम्भावनाका देशहरू हुन्। यदि चीन र भारत सुपर पावर बन्यो भने पृथ्वीबाट गोरा राजको अन्त्य हुन्छ। त्यो आफ्नो शासन अन्त्य हुने र नहुने कुरासँग जोडिएको छ यो। त्यसैले नेपाललाई एउटा रणनीतिक भूमिको रूपमा प्रयोग गर्न खोजिएको छ। त्यसैले नेपालको शासन सत्तालाई आफ्नो नियन्त्रणमा राख्ने चाहिँ प्रयास धेरै वर्षदेखि भइरहेको, राजा मानेनन्, राजाबाट नहुने भनेपछि राजतन्त्र फालियो। त्यसपछि अब फेरि राजा फर्किन सक्छ, यहाँ त राजाले बनाएको देश फर्किन सक्छ। के केमा टेक्या छ राजाले भनेपछि धर्ममा टेक्या छ, धर्म सत्यानाश गरिदिने, अनि जातीय एकतामा टिक्या छ, जातीय एकता भङ्ग गरिदिने, सामाजिक सद्भावमा टिक्या छ, त्यो भङ्ग गरिदिने, सुदृढ एकीकृत अखण्डित सार्वभौम सत्तामा देश टिक्या छ, सार्वभौम सत्ताको विभाजन गरिदिने, 7 प्रदेश बनाएको छ नि, त्यो भनेको सार्वभौम सत्ताको विभाजन हो। त्यसैले यो सबै कर्म किन गरिएको छ भनेदेखि नेपाल राज्यलाई कमजोर बनाउने, गरिब बनाउने, अस्थिर बनाउने, त्यसपछि शासन चाहिँ आफ्नो भने बमोजिम आफूले तोकेको, आफूले चाहेको पात्रहरू राखेर पोलिसी मेकिङ लेभलमा राखेर काम गर्ने अहिले भइरहेको त्यति हो।
भनेको यहाँले चाहिँ यति बेला नेपालमा पश्चिमा शक्तिहरूको चलखेल छ, उनीहरूको रचगच छ
केही दशकदेखि अवश्य हामीले चाहिँ यहाँ हुन त नेपालभित्र जे पनि भारत या चिनले मात्रै गरेको भएर भन्ने गरेका छन् होइन, त्यस्तो होइन रियालिटी।
भन्छौँ,
रियालिटी तपाईँ राज्य संयन्त्रको अधिकांश निकायको कमान्ड कसले गरिरहेछ तपाईँ सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्। भारतलाई त के गरे हो भने सन्तुलनमा राख्नको लागि एउटा दुईवटा काम चाहिँ भारतको पनि गरिदिने मात्रै हो। मूल रूपमा चाहिँ पश्चिमी कमान्डमा नेपालको राज्य संयन्त्र, राज्य सत्ता छ र यसैको लागि प्रजातन्त्रको विरुद्धको गतिविधि पनि यसैको लागि भएको थियो, भएको छ। यो सरकारले नेपालको पक्षमा दृढतापूर्वक उभिएर नेपाली राष्ट्रियता, नेपाली संस्कृति, नेपाली धर्म, नेपाली परम्पराको रक्षा गर्ने, नेपालको राष्ट्रिय एकता बलियो बनाउने, प्रदेशहरू चाहिँ विस्थापित गरिदिने, खर्च पनि बढी छ नि त। यदि त्यसरी नेपालको हितमा यो सरकार गयो भने यो सरकारलाई पनि त्यसै गरी फालिदिन्छ। जसरी उहाँहरूलाई प्रयोग गरेर फालियो पुरानो सत्ता, त्यसै गरेर उहाँहरू पनि फालिनुहुन्छ यदि प्रतिकूल जानुभयो भने।
तर यही सरकार पनि त पश्चिमा शक्तिहरूकै आड भरोसामा आएको हो भन्नु, उनीहरूकै आड भरोसामा आएको हो भने त मालिकको खातिरदारी त गर्नु पर्ला नि त।
त्यही त म भन्दैछु त। जसरी अनि पहिलेको सत्ता चाहिँ कसको आएको थियो त? होइन, पहिलेको सत्ता चाहिँ कसकोमा आएको थियो त? हामीलाई डेमोक्रेसी चाहिएको थियो, राजाले टेकओभर गरिदिएपछि ठाउँ बन्यो, राजाको विरुद्ध क्रियाकलाप हुने ठाउँ राजाले दिनुभयो, त्यस बेला नदिएको भएदेखि ठाउँ पाउँदैन थिए। राजाले टेकओभर गरेपछि अनि दलहरू सङ्गठित भएर विद्रोह गर्ने ठाउँमा पुगे। त्यो विद्रोहसँग चाहिँ को जोडिएको थियो? अन्तर्राष्ट्रिय शक्ति जोडिएको थियो। हिजो काङ्ग्रेस एमालेको पछाडि पनि अन्तर्राष्ट्रिय शक्ति जोडिएको थिएन। उहाँहरूले चाहिँ बडा नेपालभित्रको आफ्नै मौलिक शक्तिमा आधारित भएर परिवर्तन गरायो भन्यो भने गलत हुन्छ है, फेरि त्यो पनि होइन। हिजो पनि जोडिएको र उहाँहरू विस्थापित कुन बिन्दुमा गएर हुनुभएको छ भने जब पश्चिमको योजना र इच्छा विपरीत उहाँहरू नेपालकै पक्षमा उभिने चेष्टा गर्न थाल्नुभयो नि अन्तिममा आएर काङ्ग्रेस र एमालेको एकतापछि, सहकार्यपछि नेपालको राज्य सत्ता नेपालको पक्षमा उभिन खोज्यो। नेपालको पक्षमा उभिने बित्तिकै एउटा अनएक्सपेक्टेड चाहिने विध्वंसको रचना गरियो र उहाँहरू विस्थापित हुनुभयो। त्यसैले नेपालको राजनीति जटिल छैन, सिम्पल छ बुझ्नलाई।
बुझ्नलाई सजिलो छ, तर त्यहाँभित्रको
बस जटिलतालाई अलिकति अध्ययन गर्नुपर्छ, अलि हेर्नुपर्छ।
त्यसो भने देश देश जस्तो रहन्छ कि रहँदैन भन्ने पो चिन्ता भयो त।
यही हो मुख्य समस्या, त्यही हो। अहिले हामीले विगतका विभिन्न सङ्घर्षहरू राजनीतिक दलका नेताहरूले भन्ने गर्थे, प्रजातन्त्रको लागि, साम्यवादका लागि, केवादका लागि भन्नुहुन्थ्यो। सिद्धान्तको राजनीतिले नेपाल बचाउन सकिँदैन। अब नेपालको सिद्धान्त नेपाली जनताले बोक्ने सिद्धान्त भनेकै नेपाली राष्ट्रियता हो। नेपाली राष्ट्रियताको रक्षा गर्दै नेपाली जनताको आर्थिक समृद्धिलाई लक्ष्य बनाउने, यो बाहेक अर्को ठाउँमा उभिएको राजनीतिले नेपालको हित गर्न सक्दैन अब, र नेपालको रक्षा गर्न सक्दैन, अस्तित्वको रक्षा गर्न पनि गाह्रो छ अब। यदि हामी सबै नेपाली जनता नेपाली राष्ट्रियता र आर्थिक समृद्धिलाई मात्रै लक्ष्य बनाएर एक ठाउँमा आउन सकेनौँ भने नेपाली राष्ट्रियताको, नेपाल राष्ट्रको भविष्य अनिश्चित छ।
अब यहाँसँग सरकारले हामी सामान्य नागरिकको दैनिकीलाई सहज बनाउने ढङ्गका के काम गरे होला भनेर बुझ्नका लागि, जान्नका लागि यो संवाद गर्न खोजेको। तर यहाँ त सामान्य नागरिक टिक्ने भन्दा पनि देश कसरी टिक्ने होला, कसरी टिकाउने होला, रहन्छ कि रहन्न होला भन्ने चिन्ताको विषय उजागर भयो। हामीले यो संवाद गरिरहँदा जिल्ला सुरक्षा समितिले दलाई लामाको जन्मोत्सव मनाउनका लागि अनुमति लिनु नपर्ने
काठमाडौँ जिल्ला सुरक्षा समितिले गर्यो।
त्यो निर्णय गरेछ।
गृह मन्त्रालयमा को हुनुहुन्छ?
कहाँको मानिस हुनुहुन्छ, के गर्ने मानिस हुनुहुन्छ, कुन रूपमा परिचित मानिस हुनुहुन्छ, यो सत्ता के को लागि बदलिएको थियो, योभन्दा अगाडिको सत्ता, यस पनि एउटा जवाफ हो नि त। कसरी त्यो विध्वंस किन भएको थियो, कसले रच्याएको थियो भन्ने कुराको नेपालमा यो खालको घटना जुन सुरक्षा समितिले दलाई लामाको जन्मदिवस मनाउनको लागि अनुमति लिन पर्ने भन्ने यो निर्णयमा पुर्याउनुभन्दा अगाडि गत वर्षसम्मका सत्ता सरकारहरूले कस्तो व्यवहार गरेका थियो। हाम्रो दुइटै छिमेकीलाई दुखाउनु हुँदैन। कुनै हाम्रा निर्णयले नीतिले दुईमध्ये कुनै छिमेकीलाई दुख्छ भने हामी आफै संवेदनशील हुनुपर्छ भन्ने कुरा थियो नि त। यो त एउटा छिमेकीलाई दुखाइरहनको लागि नै आएको सत्ता हो नि त, ल्याइएको सत्ता हो नि त। त्यसैले अहिले यो सुरक्षा समितिले यो निर्णय गर्नु मलाई चाहिँ कुनै आश्चर्य लागेको छैन, किनभने यसको पृष्ठभूमिदेखि यहाँसम्म आउँदाखेरिमा यो उनीहरूले यो गर्नु स्वाभाविक हो।
यसको अर्थ मुलुक त गम्भीर द्वन्द्वमा फस्दैछ। त्यो द्वन्द्व पनि आन्तरिक द्वन्द्व होइन, बाह्य द्वन्द्वको चपेटामा, त्यो पनि शक्ति केन्द्रहरूको द्वन्द्व।
अवश्य हामी होइन, बाह्य डमी, हामी चाहिँ प्रोक्सी वार यसलाई भन्छ, प्रोक्सी वार।
अनि
लड्ने मर्ने नेपाली नै हुने हो, तर चाहिँ जित्दाखेरि अर्कै जित्ने, हार्दा पनि अर्कै हार्ने। अब अहिले एउटा कुरा छ नि, यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भनेको छ नि, यो पनि नेपालीको एजेन्डा होइन। एउटा प्रधानमन्त्री 5 वर्षको लागि छानिएको व्यक्तिलाई निरङ्कुश भयो भनेर हामीलाई 3 वर्ष टिकाउन गाह्रो हुन्छ। अनि प्रत्यक्ष निर्वाचित ल्याएर चाहिँ निरङ्कुश चाहिँ प्रधानमन्त्री बनाउने कुराले चाहिँ स्थायित्व दिन्छ। त्यो के को लागि? के को लागि भने संसद छैन्जेलसम्म नेपाल विरुद्ध हुने निर्णयहरू अनुमोदन गर्नुपर्ने हुन्छ, त्यहाँबाट हुँदैन, संसदबाट आम जनताको जानकारीमा आउँछ। प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि त बन्द कोठाभित्र सम्झौता हुन्छन्, 20 वर्षपछि लिकेज गर्ने खालका होलान्, कोही 10 वर्षपछि, कोही 50 वर्षपछि। अनि एकचोटि एउटा सरकारले गरेको सम्झौतालाई हामीले अस्वीकार गर्छौँ भन्नलाई भविष्यमा आउने कुनै सरकारलाई पनि गाह्रो हुन्छ, किनभने सरकार भनेको त निरन्तरता हो। त्यसैले एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा पहिले पनि विदेशीहरूले माओवादी मार्फत भित्र्याए, अहिले अरूवादी मार्फत चाहिँ कार्यान्वयन गर्ने प्रयास भइराखेको छ। त्यो के को लागि भन्दा त्यो पनि नेपाल विरुद्धको निर्णयहरूमा सहजता हुन्छ, सजिलोसँग निर्णय गराउन सकिन्छ भनेर हो।
सरकारका बितेका 100 दिनभित्र मुलुकको प्रजातन्त्रलाई समाप्त पार्ने अभियानतर्फ उन्मुख कर्महरू र निरङ्कुश बन्ने त्यो स्वभाव प्रशस्त देखिए कि एकदमै गहिरो गरी अपरेसन गरेर मात्रै थाहा हुने गरी भइरहेछ?
हजुर, होइन, प्रश्न छ, प्रश्न छ। नम्बर 1, संसदबाट चुनिएको संसदप्रति उत्तरदायी प्रधानमन्त्रीले संसदलाई उपेक्षा गर्ने कुरा चाहिँ धेरै ठुलो सङ्केत हो, यो खुला सङ्केत हो। संसदलाई हेपेको हो, संसदको औचित्यलाई अस्वीकार गर्न खोजेको हो, पहिलो कुरा। दोस्रो कुरा, निरङ्कुश भनिएको पञ्चायती व्यवस्थामा पनि नभएको मिडियालाई कन्ट्रोल गर्नु पर्यो नि। निजी क्षेत्रका मिडियाहरूलाई कमजोर बनाउने, निषेध गर्दै जानको लागि सरकारी विज्ञापनमा निजी क्षेत्रका सञ्चार माध्यमको पहुँचलाई अन्त्य गरियो, दोस्रो कुरा। तेस्रो कुरा, हालै मात्र समाचार लेखे बापत प्रेस काउन्सिल आफैमा एउटा न्यायिक निकाय हो, न्यायिक निकायको निर्णयबाट त्यो पत्रिकाले चाहिँ करेक्सन गरेको, सच्याएको, माफी मागेको घटना 2 वर्ष अगाडि भइसक्यो। 2 वर्षपछि आएर कैद सजाएर जरिवानाको सजाय भएको छ अहिले। किनभने लेख्न पाइन्छ तर सरकारको पक्षमा मात्रै, बोल्न पाइन्छ तर सरकारको पक्षमा मात्रै। आज म तपाईँसँग यति बोलिरहेको छु नि, भोलिसम्म त्यो नरहने सम्भावना धेरै छ। त्यसैले पहिलो कुरा संसदको उपेक्षा, दोस्रो कुरा मिडियालाई काबुमा राख्ने या आलोचनात्मक भूमिकालाई चाहिँ टाढा राख्ने, दोस्रो कुरा, त्यो पनि प्रष्टै छ नि त, लुक्या छैन। तेस्रो कुरा, सङ्घ संस्था खोल्न पाउने चाहिँ अधिकार संविधानमा उल्लेख गरेका छ, तर अब कैयन सङ्घ संस्थाहरू चाहिँ नि खोल्नै नपाउने गरी बन्द गर्ने बाटोमा गइसकेका छ, होइन? त्यसैले यो यसले पनि देखाउँछ। चौथो कुरा, सुशासन ल्याउने, सुशासन चाहिँ नै अबको वातावरण बनाउने भनेर भनियो। सुशासन भनेको जहिले पनि आफूबाट सुरु हुन्छ। मेरो सम्पत्ति यो हो, मैले मेरो यसरी आर्जन भएको हो, पैतृक सम्पत्ति यो, मैले कमाएको यो हो, मेरोमा यो पारदर्शिता छ, मेरो सम्पत्ति शुद्ध छ कि छैन, सम्पत्ति शुद्धिकरण आयो तिमीले हेरिदेऊ भनेर पहिला आफूबाट सुरु गरेर त्यसपछि चाहिँ अरूको पनि हेर। अब उनीहरूको पुरानो हैसियत के थियो, अहिलेको हैसियत के छ भनेर अरूको पनि हेर भनेको भए सफा नियतले सुशासन स्थापना गर्न खोजेका हुन्थ्यो। अहिले त के हो, हाम्रो हेर्ने होइन, हामीतिर आँखा लाउने होइन। हामी चाहे 200 तोला 400 तोला या केजी नै सुन जम्मा गरे भए पनि, अर्बौँका चाहिँ नि सम्पत्ति हामीले जम्मा गरे भए नि, जग्गा जमिन फ्ल्याट घर बङ्गला जे जे जोड्या भए पनि हाम्रोतिर हेर्न पाइँदैन। हाम्रो बाहेक अरूमा गर, सम्पत्ति हेर, छानबिन गर, त्यस्तो नि सुशासन हुन्छ? त्यो पनि सुशासनको प्रयास हुन्छ। त्यो भनेको के हो, विरोधीहरूलाई करप्सनको चार्ज लगाएर सबैलाई सिद्ध्याइदिने भनेको।
होइन भने नागरिकले यो कुरा किन बुझेनन्?
तपाईँलाई कुरा सुन्नु न, यो म नेपालको जनताको बारेमा टिप्पणी गर्न चाहन्न, किनभने उहाँहरू हामीभन्दा धेरै जानकार।
जसो यहाँले दिएका दृष्टान्त सुनिरहँदा त मन काप्छ नि त।
सुन्नुहोस् ठाकुरजी, म नेपाली जनताको बारेमा केही टिप्पणी गर्दिनँ। रूपचन्द्र विष्टले नेपाली जनताको कारणले म बाँच्न नसक्ने भई म मरेँ भएर मरेको हो नि त, आत्महत्या गरेको होइन। मैले किन टिप्पणी गर्ने? नेपाली जनता जगाउन भएर म मेरो पुरै जीवन म समर्पित भएर लागेँ, तर नेपाली जनता नजाग्ने रहेछन्, नकारात्मक कुरा मात्रै मन पराउने, झुटो कुरा मात्रै मन पराउने रहेछन्। मेरो काम सक्यो, अब म मर्दैछु भनेर सार्वजनिक रूपमा घोषणा गरेर अर्कै बेग्लै तरिकाले रूपचन्द्र विष्ट जो महान दार्शनिक हुनुहुन्छ उहाँले आत्महत्या गरेका देश हो यो। गणेशमानका टिका टिप्पणीको कुरा अलगै छन्, त्यो तपट्टि पनि छोडिदिउँ। तर हामीले के हेऱ्यौँ भनेदेखि निर्दोष जनतालाई प्रजातन्त्रको विरुद्ध हतियार उठाएर निर्दोष जनता मार्दै हिँड्नेहरूलाई बहुमत दिलाउने पनि नेपाली जनता हो नि त, होइन? अनि त्यो विवेक प्रयोग गरे हो त त्यो। त्यसैले हामी जनता, जनता भने हामी आफै हौँ, म पनि जनता मात्र त हो नि, होइन? भने हामी जनता आफै विवेक प्रयोग गर्न नसक्ने ठाउँमा छौँ। विवेक प्रयोग गर्न सक्ने हैसियत हामीले बनाउनु पर्नेछ। त्यति मात्रै कुरा हो यो विषयमा।
प्रधानमन्त्री र राष्ट्रपतिको सम्बन्ध राम्रो छैन भन्ने खबरहरू पनि सुनिँदैछ, यसको सङ्केत के हो?
प्रधानमन्त्री चाहिँ पुरानो दलको नाम र नेताको नाम सुन्न चाहनुहुन्न, देख्न भेट्न हेर्न केही पनि चाहनुहुन्न। उहाँको अहिलेसम्मको क्रियाकलापले त्यो देखाउँछ। र मैले सुनेको बुझेको के छ भने राष्ट्रपतिलाई उहाँको कार्यकाल सकिनुभन्दा पहिले नै उहाँ विदाई गराउन चाहनुहुन्छ र त्यो ठाउँमा आफ्नो अनुकूलको पात्र लगाएर राष्ट्रपति बनाएर राख्न चाहनुहुन्छ। त्यसको लागि जसलाई हटाउनु छ उसँग मित्रवत सम्बन्ध त कसरी हुन्छ र?
संविधानले राष्ट्रपतिलाई त्यसरी हटाउने
महाभियोग लगाएर सक्छ नि, पर्यो।
संसद प्रयोग गर्नु पर्यो प्रधानमन्त्रीले।
तर अहिलेसम्म हाम्रा हालको प्रधानमन्त्रीजीको क्रियाकलाप, सोच, कार्यशैली, आचरण सबै कुरालाई हेर्ने हो भने अवैधानिक रूपले संसद फेरि पनि विघटन भयो, फेरि पनि राष्ट्रपतिलाई अपदस्थ गरियो, राष्ट्रपतिलाई नै कुनै आरोपमा पक्राउ गरेर थुनियो भन्ने पनि आश्चर्य नमान्नु होला। किनभने मैले अघि नै भनेको छु, 100 दिनभित्र देखिएको एउटा पक्ष चाहिँ के हो भने निरङ्कुश तन्त्रको पृष्ठभूमि तयार भइरहेछ भनेको छु नि त। हो,
भनेको राष्ट्रपतिलाई कुनै अभियोगमा पक्राउ गर्न सक्ने अवस्था पनि निर्माण हुँदैछ।
पनि सक्छन्, त्यो हदसम्म जान, त्यो हदसम्म पनि जान सक्छन्, जालान् नजालान्, तर जान सक्ने सङ्केत चाहिँ देखिन्छ। राष्ट्रपति अहिले के रामचन्द्र पौडेलजी होइन, त्यो पुरा कार्यकालसम्म पर्खिन सक्ने धैर्य बालेन्द्रजीमा देखिँदैन।
भनेपछि हामीले यो प्रजातन्त्रको कुरा गर्नु, प्रजातन्त्रका बारे बोल्नु त्यति सार्थक होला जस्तो छैन।
अब प्रजातन्त्र भने त जनताले आफैले आफ्नो माथि शासन गर्ने कुरा, सिद्धान्त त यसलाई यो बोलिरहनु पर्ने कुरा होला, तर नेपालको सन्दर्भमा चाहिँ प्रजातन्त्रको दुरुपयोग भयो।
अहिले भयो कि पहिला पनि भएको थियो?
पहिला पनि भयो, पहिला पनि भएको थियो, अहिले अलि बढी भयो भन्ने मात्रै हो। अरू जे भए पनि लामो समय प्रजातान्त्रिक आन्दोलनमा खारिएर आएका पहिला पुराना नेताहरू थिए। 50वटा बेइमानी गरे पनि कमसेकम देशै बेच्ने र अनि प्रजातन्त्र नै समूल नष्ट गर्ने कुरा चाहिँ हुँदैन थियो। तपाईँ हेर्नुहोस् न, अब काङ्ग्रेस एमालेका नेताहरूलाई कति आलोचना गरिन्थ्यो, कसैलाई साइबर क्राइममा उजुरी दिन्थे, कसैलाई पक्राउ गरिन्थ्यो, कति लेख्थे मानिसहरूले। त्यस विपरीत त्यसमा केही खास ठोस भएको छ, अत्यन्त अपवादका केही घटना बाहेक, परिस्थिति बाहेक। तर अहिले चाहिँ अब लेख्न बोल्न सबै कुरामा अब सचेत हुँदै जानुपर्ने परिस्थिति हुन्छ। हेर्नु होला नि, यो सरकार 2 वर्ष टिक्यो भने के के हुन्छ आफै थाहा पाइहाल्नुहुन्छ नि। नेपालमा त गएछ प्रजातन्त्र थाहै नपाइकन भन्ने ठाउँमा हुन्छ। 2 वर्ष नजाला अलग कुरा हो, तर गयो भने तपाईँले थाहा पाउनुहुन्छ।
भनेको 2 वर्ष सरकार नटिक्ला भन्नुभएको अलग कुरा हो भन्ने सन्दर्भमा
यस्तो छ, हेर्नुहोस्, त्यो भन्नुको कारण छ। अब नेपालमा चुनावसम्म सरकार रहन्छ भनेर कसैले पनि सोच्नु हुँदैन, कुनै पनि सरकार, किनभने नेपाल राज्य संस्थागत हुन खोजेन, सकेन। जसरी एउटा निर्वाचित सरकारको अन्त्य भयो विगतमा, गत वर्ष, अर्को सरकारको अन्त्य चाहिँ चुनाव पर्खेर हुन्छ भन्न हुँदैन हामीले।
जानिफकार हुँ भन्नेहरूले र सामान्य नागरिक अथवा अलिअलि बुझ्न चाहने नागरिकले पनि सरकारको अस्थिरता 2082 फागुन 21 को निर्वाचनले समाप्त गरिदियो, बालेन शाह नेतृत्वको सरकारको पूर्ण आयु हुनेछ भनेर दाबी गरिराखेका छन् नि त।
त्यो दाबी 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बहुमतको सरकार बनेपछि पनि यस्तै दाबी थियो। अब राजनीतिक समस्याको समाधान भयो, सरकार स्टेबल भयो भनेर भनिएको थियो। 2056 सालमा काङ्ग्रेसको बहुमतको सरकार आउँदा पनि त्यसै भनिएको थियो। 2064मा माओवादीको करिब बहुमतै हो त्यस बेला पनि, किनभने 240मा 120 त उनीहरूले ल्याएको थिए, स्वतन्त्र समेत जोड्दा बहुमतमै थिए। त्यस बेला पनि अब चाहिँ स्टेबल हुन्छ राजनीति चाहिँ भन्ने थियो, होइन? त्यसैले भन्ने कुरा हो, सोच्ने कुरा हो, तर पृष्ठभूमि र कार्यव्यवहारले त्यसो भन्दैन। अब तपाईँलाई अहिले अर्को कुरा भनौँ, यसैमा मैले यो किन यो सन्देह राखेको भन्ने कुरा, सरकारसँग कसको समर्थन छ त्यो असङ्गठित समूह या कतै सङ्गठित अदृश्य सङ्गठित होला, तर असङ्गठित भन्नुपर्छ हामीले बाहिरबाट हेर्दा। समूहको समर्थन होला, बाँकी रहला अहिले तत्काललाई होइन भने नेपालमा भएका बाँकी सबै राजनीतिक दलहरू सरकारको विरुद्ध छ। निर्वाचन आयोगमा दर्ता भएका दर्ता नभएका पनि सबै विरुद्धमा छन्। सबै प्रेस जगत रियल जर्नलिजममा जो छन् जर्नलिस्टहरू, अर्थात् पत्रकार महासङ्घ भनौँ या पत्रकार महासङ्घका सदस्य भनौँ या त्यो एउटा कित्ता नै विरुद्धमा छ। त्यसपछि न्यायपालिकामा हस्तक्षेप भयो, सिनियरहरूभन्दा क्रस गरेर धेरै जुनियरलाई बनाइयो, आदि आदि त्यहाँभित्रको व्यवहारहरूलाई लिएर न्यायिक क्षेत्र पनि त्यत्तिकै असन्तुष्ट छ। व्यावसायिक क्षेत्र र उद्यमीहरूको क्षेत्र हेर्नु के अरे त्यो सेक्टर हेर्नुहुन्छ भने 50% भन्दा बढी अहिले अलिकति मध्यम र उच्च मध्यम तहका व्यापारीहरू अहिले नेपालमा छैनन्, कि जेलमा छन् कि चाहिँ भागिसकेका छन्, भागेका छन्।
कि विदेश
आतङ्क छ ठुलो, व्यापारिक क्षेत्र आतङ्कित छ, व्यापारिक क्षेत्र पुरै टेरर।
यहाँ जो छ ऊ आतङ्कित पनि छ।
विद्यार्थीहरू जो राजनीति सिक्थे, सङ्गठन गर्थे, सङ्गठन गर्न नपाउने भनिदिएपछि त्यो क्षेत्र पनि त्यत्तिकै चाहिँ नै विरुद्धमा छ। अनि म्यान पावर व्यवसायीहरू जसले ठुलो यो हाम्रो चाहिँ अर्थतन्त्रमा योगदान दिइरहेछन्, उनीहरूले मान्छे नेपालबाट अहिले उडाउन सक्दैन, अहिले इन्डियाबाट मान्छे उडाइरहेछन्, होइन? नेपाल त दोहोरो ठगिमा परिरहेछ नि त, नेपालबाट उडाउनु के अरे इन्डियाबाट उडाउनु पर्ने बाध्यतामा पुग्यो नि। म्यान पावर व्यवसायीहरू आफै असन्तुष्ट छन्। त्यसपछि समाजको कुन सेक्टर चाहिँ खुसी छ भनेर भनियो भने ठ्याक्कै यो सेक्टर चाहिँ खुसी छ, प्रसन्न छ भन्ने कुनै निकाय। अब कर्मचारी तन्त्र हेर्नु हो भने कर्मचारीभित्र त्यत्तिकै ठुलो टेरर छ फेरि, होइन? यति धेरै सेक्टरलाई यो स्केलमा असन्तुष्ट बनाउनको लागि काङ्ग्रेस एमालेलाई 30 वर्ष लागेको थियो क्या, यहाँ त 30 दिनमा भयो। अहिले यो विस्फोट नभएको, यो काङ्ग्रेस र एमालेहरू चाहिँ नि आन्तरिक द्वन्द्वमा अल्झिराखेका भएर हो। भोलि बिहान कुनै तरिकाले कसैले उनीहरू एकजुट भएर एउटा आह्वान गर्यो भने हेर्नु होला, कसैले थेग्न नसक्ने मानिस उत्रिन्छ सडकमा, कसैले रोक्न सक्दैन। त्यति ठुलो असन्तुष्टि आम जनतामा प्रकट भएको छ।
यहाँले समाजका लगभग सबैजसो क्षेत्रहरू सरकारप्रति रुष्ट भएका र सरकारका कारण आतङ्कित बनेका दृष्टान्त दिनुभयो। एउटा क्षेत्र छोडिदिनुभयो, सुरक्षा संयन्त्र, त्यसमा पनि इङ्कित गरेर भनौँ नेपाली सेना।
अर्को पनि छोडेको छु, त्यो छुटेकोमा सुकुम्बासी जो गरिबहरू सुकुम्बासी छ त्यो सेक्टर फेरि त्यत्तिकै आक्रोशित छ।
त्यो त भन्नै परेन, उनीहरू आतङ्कित नै छन्।
सुकुम्बासीको व्यवस्था भए छन् होइन, सुकुम्बासीको व्यवस्थापन गरिकन
तर नेपाली सेना अथवा सिंह सुरक्षा संयन्त्रको कुरा गरिदिनु भएन नि त।
सेना त दैनिक राजकाजको काममा संलग्न हुने कुरा भएन। सुरक्षा निकायको आफ्नो अनुशासन हुन्छ, आफ्नै काम गर्ने तरिका हुन्छ। हामीले बाहिरबाट टिप्पणी गरिदिएर खलबल्याइदिनु हुँदैन। तर हामीले अनुमान मात्रै गर्ने कुरा के हो भने नेपालको सुरक्षा निकायलाई कति ठुलो पीडा होला, यति चाहिँ भन्न सकिन्छ।
त्यो सुरक्षा निकायभित्र सेनालाई पनि राख्नुभयो यहाँले।
राखिनँ मैले। सेना त यो सबै दैनिक राजकाजको कामभन्दा माथि छ।
सेनालाई कतिपयले अहिलेको सरकारको आड भरोसा विश्वास कतैबाट प्राप्त भएको छ भने सेनाबाट प्राप्त भएको छ पनि भन्दा रहेछन् नि।
जित्ने पक्षमा सेनाले जहिले पनि साथ दिएको छ। राजाको नाममा शपथ खाएको थियो ऊ बेला, कुनै बेला देश र नरेशको शपथ खाएको सेनाले राजा पराजित भएर अरू जित्ने अवस्थामा अरूकै पक्षमा उभियो, त्यो स्ट्याबिलिटीको लागि भनेर। त्यसपछि हरेक पटकको घटनामा हेर्नुभयो भनेदेखि उसले संविधान कानुनको पक्षमा आफूलाई उभ्याएको छ, निर्वाचित सरकारको पक्षमा आफूलाई उभ्याएको छ।
यहाँले अलिक कुटनीतिक भाषा बोलिदिनु भयो, मन नलागी नलागिकन पनि बोलिदिनु भयो, भनिदिनु भयो सेनाका बारेमा।
होइन, त्यसो होइन।
मनमा भन्नुपर्ने सेनाका कुरा अर्कै थिए,
अब यस्तो हो क्या, हामीसँग सुन्नुहोस्, हामीसँग संस्थागत एउटा चाहिँ नि बलियो निकाय राज्य संयन्त्रभित्रको एउटा नेपाली सेना छ।
त्यसलाई किन बढी आलोचना गरौँ भन्ने लाग्यो।
त्यसका बारेमा हामीले सार्वजनिक आलोचनाको विषय बनाउनु हुँदैन। केही सुधार्नु छ, केही भन्नु छ भने सेनाको कमान्डलाई भेटेर भन्ने हो, छलफल गर्ने हो, तपाईँहरूको यस्तो कमजोरी देखियो भन्ने हो कमजोरी देखिँदा। तर यसलाई सञ्चार माध्यमले पनि सेनाको बदख्वाई गर्ने, सेनाको बदनाम गर्ने, सेनाप्रतिको विश्वसनीयतालाई अझै समाप्त गर्ने, अझै घटाउने त्यस्तो कर्म हामीले गर्नु हुँदैन,
घर्कँदो विश्वासलाई अझ घर्काउने काम नगरौँ।
त्यस्तो नगरौँ। सेनालाई हामीले बलियो बनाउने, केही कमी कमजोरी भएका छन् भने कसरी सुधार्ने भन्ने तर्फबाट चाहिँ बहस गर्न सकिन्छ। तर यसलाई नकारात्मक टीका टिप्पणी गरेर सेनाको क्रेडिबिलिटी, विश्वसनीयतालाई, साखलाई अझै गिराउने काम चाहिँ हामीले पनि गर्नु हुँदैन।
अब यहाँले सम्पादन गर्नुहुने घटना विचार साप्ताहिकमा यहाँले आफ्नो स्तम्भमा एउटा आलेखमा निकै लामो आलेख लेख्नु भएको छ, त्यो अरूले पनि पढ्नुपर्छ। सरकारका 100 दिनमा
यो घटना र विचार .com छ अहिले चाहिँ।
.कममा छ, घटना र विचार .कममा छ। यहाँले थुप्रै कुरा लेख्नु भएको छ त्यहाँ, बालेन सरकारले के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुराहरू पनि छन्। बालेन सरकारले हदसम्म गर्न सक्ने कुरा के हो? हुन त यहाँले निरङ्कुश सुरुमै भनिदिनु हो,
यस्तो छ, यसमा चाहिँ यस्तो छ ठाकुरजी, दुईटा काम, दुईटा आधार हुन्छ सरकारको मूल्याङ्कन गर्ने, एउटा कार्यक्रमिक पाटो, एउटा राजनीतिक पाटो। मैले अघि तपाईँलाई निरङ्कुशतातर्फको यात्रामा छ, पृष्ठभूमि बनाइरहेछ भनेको चाहिँ राजनीतिक पाटो। अब कार्यक्रमिक कुरातर्फ आउनुहुन्छ भने अहिलेसम्म कार्यक्रमिक कुराहरूमा चाहिँ धेरैजसो राम्रो काम गरेको छ भनेको हुन्छ नि तत्कालीन कामहरू, जस्तो अघि पनि भनियो दैनिकीसँग जोडिएको कुरा, महँगी नियन्त्रण गर्न सकेका छैन, लगानीको वातावरण बनाउन सकेका छैन, त्यो चाहिँ बाँकी नै छ।
दैनिकीसँग जोडिने कुराहरू।
तर अरू खुद्रा मसिना कुरा छ नि, त्यो चाहिँ गरेका छ। जस्तै सबभन्दा मान्छे खुसी केमा छन् भने यही कर्मचारी संयन्त्र हो। हिजो चाहिँ नि भोलि भोलि भन्थ्यो, हिजो यो चाहियो त्यो चाहियो भनेर दस्तरी दुःख दिन्थ्यो मान्छेलाई, अहिले चाहिँ अलि अलि राम्रोसँग काम गर्ने भएको छ, अलि रेस्पोन्स गर्छन् भन्ने छ होइन। त्यसको निकै राम्रो असर परेको छ। यो चाहिँ सरकारले क्रेडिट पाइरहेछ। हिजो काम नगर्दाखेरि गाली पनि हिजोको सरकारले पाएको थियो, आज कर्मचारीले काम गरिदिँदाखेरिमा त्यसको क्रेडिट चाहिँ नि यो सरकारले पाइरहेछ होइन। एउटा राम्रो कुरा हो नि। यस्ता यस्ता कार्यक्रमिक कुराहरू, यो अल्पकालिक कुराहरू चाहिँ केही चाहिँ राम्रो भएको छ। त्यसमा चाहिँ खास गरी सबभन्दा ठुलो अलिकता नकारात्मक कुरो यो पाटोमा चाहिँ लगानी मैत्री वातावरण बनाउन यो सरकारले सक्ला भन्ने लाग्दैन। किनभने पहिलो कुरा यो सरकारको गर्भमा के छ? विध्वंस छ। कस्तो विध्वंस? त्यो विध्वंस भदौ 24 गतेको विध्वंसले के सन्देश दिएको छ भने नभनिकन नबोलिकन यो देशमा राम्रो गाडी चढ्न हुँदैन, यो देशमा बस्ने हो भने राम्रो बङ्गलामा बस्नु हुँदैन, यो देशमा बस्ने हो भने राम्रो लुगा लाएर बस्न हुँदैन। भनेको मतलब राजनीतिले मानिसलाई के सपना देखाउने हो भने हरेक मानिसले सबभन्दा संसारको महँगो गाडी चढ्न सक्ने हैसियत बनाउनुपर्छ, संसारको सबभन्दा राम्रो बङ्गलामा, सुविधा सम्पन्न बङ्गलामा चाहिँ हरेक नागरिकको हरेक परिवार चाहिँ बस्ने बनाउनुपर्छ, सबभन्दा राम्रा गाडी पनि यिनैले चढ्नुपर्छ हाम्रै जनताले, होइन त?
बस्नुपर्छ।
सबभन्दा राम्रो भोजन पनि, क्वालिटी भोजन पनि हाम्रै जनताले पाउनुपर्छ, त्यही होइन? तर ठ्याक्कै विपरीत के भयो भनेदेखि राम्रो राम्रो घर छानेर जलाउने अनि राम्रो राम्रो व्यापारी छानेर चाहिँ जलाइदिने, तहस नहस बनाइदिने कामबाट सुरु भयो नि त। त्यति बेला के सन्देश गयो भने ओहो यो देशमा त एकदम लो प्रोफाइलमा बरु नकमाइकन बस्यो भने, केही पनि नगरिकन बस्यो भने बरु ज्यान चाहिँ बाँच्ने रहेछ, केही गर्न खोज्नु भने चाहिँ दुर्भाग्य हुने रहेछ भन्ने ठाउँमा त पुर्यायो त। भने यो सरकारले त सबभन्दा पहिला चाहिँ मानिसको मनोविज्ञानमा चाहिँ मनोवैज्ञानिक उपचार गर्न सक्नु पर्थ्यो क्या, कार्यक्रम त्यसरी ल्याउनु पर्थ्यो। झन् टेरर क्रिएट भएपछि हो नेपालमा लगानी गर्न हुँदैन भन्ने ठाउँमा पुर्यायो नि। यो सबैभन्दा नकारात्मक कुरामध्ये एउटा यो हो। यसले मुलुकको समृद्धिको, आर्थिक प्रगतिको ढोका ठ्याक्कै बन्द गरेको छ र यसैले ठुलो अर्को विध्वंस जन्म्याउने एउटा कारण यही हुन्छ, आर्थिक कारण हुन्छ।
अब सामान्य नागरिक चाहिँ दैनिकी केही कामहरू राम्रा भए भनेर ताली पिटेर बसिराखेको अवस्था।
यो केही समय हो, केही महिना हो, केही महिनापछि जस्तो भन्नु नि तपाईँलाई, हामीले भयङ्कर राम्रो सडक बनाइदिएका छौँ भन्यो भने अनि सडकमा गाडी चढ्ने भाडा नहुने मान्छेले सडक बनेर के मतलब? गाडी किन्न नसक्ने मान्छेलाई सडक बनेर के मतलब? हामीले यो बनाइदिएका छौँ भनेर के हुन्छ? मान्छेले त आफैले भोग्नु पर्यो नि त, जनताले भोग्ने परिस्थिति हुनु पर्यो नि। रोजगारी छैन, बेरोजगारी छ, वैदेशिक रोजगारीमा जान हामी रोक्छौँ, युवाहरूको सरकार आएपछि रोक्छ भने होइन, कति गुणा बढ्यो, रोकिने छाँटकाँट छ, झन् छैन। त्यसैले अब के चाहिँ यो चक्रव्यूहमा पर्यो क्या देश त, ठुलो चक्रव्यूहमा। अभिमन्यु फस्या थिए, हाम्रो देशै चक्रव्यूहमा फस्यो।
भर्खरै आफ्नो पहिलो महाधिवेशन सम्पन्न गरेको, सत्ताको नेतृत्व गरेको रासोपा फुट्ला कि जुट्ला कि कसरी अगाडि बढ्ला?
अब त्यो समूहलाई त के फुट्नु भन्नु, के जुट्नु भन्नु, कसैले कसैलाई चिनिया पनि छैन, कुनै सैद्धान्तिक वैचारिक कुराबाट दीक्षित पनि होइन।
यहाँले त पार्टी नै ठान्नुहुन्न क्या रासोपालाई,
होइन, अब निर्वाचन आयोगमा दर्ता भएपछि मैले पार्टी होइन भन्न सकिनँ, मिलेन, त्यस्तो होइन।
मिलेन।
निर्वाचन आयोगले नै राजनीतिक दलको मान्यता दिएको छ। चरित्रका हिसाबले, कार्यशैलीका हिसाबले चाहिँ पार्टी जस्तो बनेको छैन, संस्थागत हुन सकेका छैन, सक्ने देखिएन। अहिले महाधिवेशनमा पनि 30% प्रतिनिधिले भोट हालेर प्रतिनिधि चुनेको भन्ने कुरा सबै ठाउँमा बाहिर आइराखेको छ। त्यही दलमा सामेल भएका मान्छेहरूले असन्तुष्टि जाहेर गरिराखेका छन्, त्यही समूहमा सामेल भएकाहरूले। त्यसैले भविष्यमा त दल बन्ला, बन्न नि सक्छ, तर दल बन्ने प्रक्रियामै छ भनौँ न। राजनीतिक रूपले भन्नुपर्दा चाहिँ दल बन्ने प्रक्रियामा छ।
अच्छा त्रिपाठीज्यू, यहाँले नै त्यो आफ्नो आलेखमा चर्चा गर्नुभएको छ, त्यो विषय कहीँ कतै त्यति उठ्दैन। जस्तो सरकारले खोला किनारका सुकुम्बासीलाई चाहिँ हटायो, डोजर लगायो, तर विदेशी शरणार्थी जो सुकुम्बासीका नाममा, शरणार्थीका नाममा आएर नेपालको भूमि कब्जा गरेर बसिराखेका छन्,
हो, यो पीडादायी कुरा छैन। हो, मैले लेखेँ होइन, भएकै कुरा लेखेँ हो कि सुन्नुहोस् एउटा कुरा है ठाकुरजी, यो राज्य भन्ने चिज किन सिर्जना गरे मान्छेले?
होइन?
त्यो भूगोलभित्र रहने मानिसहरूको जीवनलाई व्यवस्थित बनाउन, राम्रो बनाउनको लागि राज्यको परिकल्पना गरे। कसैलाई प्रधानमन्त्री बनाइदिनु पर्ने भएकोले, कसैलाई राष्ट्रपति बनाउनु पर्ने भएकोले राज्य खडा भएको होइन। त्यो टेरिटोरीभित्रको मानिसको जीवनलाई समृद्ध बनाउन सहयोग गर्छ भनेर बनाएको परिकल्पना भएको। अनि यही देशमा जन्मेर नेपाली भएकोमा गौरव गर्दै बाँचिरहेका नेपालीका सन्तानलाई सुकुम्बासी भनेर खेद्ने, तिनको व्यवस्थापनमा पुरै कम्प्लिटली उपेक्षा गर्ने, कुनै व्यवस्थापनको कार्यक्रम नल्याउने, बसेको ठाउँबाट खेद्ने, कहाँ बस्यो भनेर, सार्वजनिक ठाउँमा बस्यो भनेर, अनि बाहिरबाट आएर विदेशबाट आएका शरणार्थीहरूलाई चाहिँ राज्यले व्यवस्थित गरिदिएर सार्वजनिक ठाउँमा लगेर राखिदिने, सुरक्षा दिने। 65 वर्षदेखि विदेशी शरणार्थी बसिरहेछ यहाँ, टिबेटियन शरणार्थी 65 वर्षदेखि, सुन्नुहोस्।
त्यो पनि सयको सङ्ख्या होइन, हजारौँको सङ्ख्यामा छन्।
अनि रोहिङ्गा मुसलमानहरू आएर चाहिँ नि शरणार्थीको रूपमा बसिरहेछन् कहिलेदेखि। अनि हामी तिनको व्यवस्थापनमा चाहिँ बडा संवेदनशील हुने, अनि हाम्रै दाजुभाइहरू जो बस्या छन् तिनलाई चाहिँ नि व्यवस्थापन गर्नेतर्फ यति ठुलो उदासीनता छ नि, यो अमानवीयताको र गैर जिम्मेवारीताको यो चाहिँ एकदमै सबभन्दा ठुलो नमुना हो, यो चरम नमुना हो यो। त्यसैले यो घटनालाई हामीले बिर्सन सक्दैनौँ। अहिले चाहिँ होल्डिङ सेन्टरहरूमा लगेर राखेर अब 25,000 रुपियाँ लिने जाने, कहाँ कहाँ जानुपर्छ जानु, छोडिदिने, त्यो राज्यले त्यसो भन्नु पाउँछ? नागरिकप्रतिको दायित्व हुँदैन। त्यसैले यसले पनि के देखाउँछ भने फेरि पनि कुरा त्यहीँ आउँछ, निरङ्कुश चरित्र, तानाशाही चरित्र, अमानवीय चरित्र देखाउँछ यसले।
नेपाल नामको यो देश जसलाई आफूलाई भन्दा प्रेम गर्छु भन्नु पनि निरर्थक जस्तो, यहीँ म बाँच्ने छु, सजिलो गरी खुसी हुनेछु, हाँस्ने छु भन्ने पनि निरर्थक जस्तो बन्दैछ कि क्या हो?
यो चाहिँ अब नेपाल त हामीलाई भगवान्ले या प्रकृतिले दिएको चाहिँ गजबै हो, गजबकै ठाउँ दिया हो क्या। कस्तो गजब भने धेरै कारणले छ गजब। म छोटोमा भन्नुपर्दा कतिपय देशमा जाडोले बस्नै सक्दैन, हामी कहाँ जाडो पनि खप्न सक्ने जाडो छ। कतिपय देशमा गरमले बस्नै सक्दैनन्, हामी कहाँ गरम पनि खप्न सक्ने गरम छ। कतिपय देशमा पहाड हेर्न कहाँ अर्को देश पुग्नुपर्छ, हामी कहाँ पहाड पनि छ, समथर भूभाग पनि छ, हिमाल पनि छ, झरना पनि छ, नदी पनि छ, ताल पनि छ। वनस्पति हेर्नुभयो भनेदेखि झन्डै 50% जति पुग्न लागिसक्यो, हरियालीले ढाकेको भूभाग छ। तपाईँ क्लाइमेट हेर्नुभयो भनेदेखि 10 मिनट तपाईँ फ्लाइटमा जानुभयो भने 10 मिनटमा तपाईँ धेरै ठुलो अन्तर हिँडेरै तपाईँ जानुभयो, गाडीबाटै जानुभयो भने पनि तपाईँले त्यस्तो मौसम पाउनुहुन्छ।
फ्लाइट पनि परेन, हिँडेरै आधा घन्टा हिँड्यो भने फरक छ।
भनेपछि यस्तो विविधतायुक्त दिन र रातको सन्तुलन भएको होइन, क्लाइमेटिकल पनि सन्तुलन भएको मानव बसोबासको लागि सबैभन्दा उत्तम भूमि मध्येको एउटा भूमि नेपाल हो नि त। तर जम्मै कुराबाट ठिक छ, हाम्रो शासन सत्ता, हाम्रो प्रशासन र शासन मात्रै बिग्रेको हो र त्यो बिग्रनुमा हामी नेपाली जनता पनि दोषी छौँ। हामी आफै, हामीले विवेक प्रयोग गरेनौँ। कुनै पनि कुरालाई सत्य र तथ्यमा आधारित भएर हेर्नुभन्दा पनि उडन्ते कुरामा दौडिएर, सस्ता कुरामा दौडेर हामीले हेऱ्यौँ।
फेरि यो उडन्ते कुरामा दौडिने नेपालीको चरित्र नयाँ त रहेन नि त।
होइन, पुरानो भयो।
अघि यहाँले रूपचन्द्र विष्टको उदाहरण दिनुभयो, कुनै बेला गणेशमानले भेडा भनेर भन्दैन भयो, र आज पनि त्यो चरित्र हामीले बोकिराखेका छौँ।
मैले भने त रूपचन्द्र विष्टले उही बेला आजभन्दा हजुर आज झन् खतरनाक छ। आजको पुस्ताले नेपाल पढेको हुँदैन। सबभन्दा नयाँ पुस्तामा जानुभयो भने इतिहास पढेको छैन, आफ्नै देशको इतिहास थाहा छैन। मलाई एकजना भाइले आएर सोध्नुभयो, दाइ यो धेरै मान्छेले यो भीमसेन थापा भीमसेन थापा भनिरहेको छ, यो को मान्छे हो यो भनेर सोध्नुभयो। भीमसेन थापालाई को मान्छे भनेर सोध्नुभयो एकजना भाइले आएर मलाई, फुच्चे भाइ हो भनेको ऊ चाहिँ नि +2 गरिसकेका मान्छे। +2 गरेका मान्छेले भीमसेन थापा चिन्दैन, पृथ्वीनारायण चिन्दैन, चिन्नेहरूलाई पनि यो खलनायक, यो साम्राज्यवादी भएर चिनाएको छ होइन त। भनेको आफ्नै देशलाई चिनाउने काम हाम्रो पाठ्यक्रमले गरेको छैन। त्यस कारणले उहाँहरूको दोष होइन, यो नयाँ पुस्ताको दोष होइन, यो पोलिसी मेकिङ लेभलमा बस्नेहरूको दोष हो। हामीले +2 गरिसक्दाखेरिमा चाहिँ नेपालप्रति गौरव गर्ने मान्छे बनायौँ कि भिसा पाउनुमा गौरव गर्ने मान्छे बनायौँ त? त्यो त्यसरी त्यस्तो खालको जनशक्ति निकाल्नुमा त राज्य सत्ताको हिजोको पनि दोषी हो नि त मूल रूपमा। भने अब चाहिँ अहिले हामीलाई देशप्रति गौरव गरेर बस्नेहरूभन्दा पनि अझै अर्को थपिया छ। यही सरकारले त कुनै ठाउँमा जिम्मेवारी दिनु पर्यो, महत्त्वपूर्ण जिम्मेवारी दिनु पर्यो भने नेपालमा मात्रै बसिराखेको, नेपाल मात्रै आफ्नो देश र घर ठानेर बसिरहेको मान्छे छ भने ऊ सेकेन्ड क्लासमा पर्यो। विदेशमा बसेर विदेशको पिआर नागरिकता पनि लिएको छ भने चाहिँ त्यो मान्छे योग्य मान्छे भएर उसलाई चाहिँ नियुक्तिको लागि एक नम्बरमा योग्य ठानिन्छ।
त्यो एक नम्बर भयो।
भनेपछि कस्तो वैरभाव क्या नेपालीसँग भने, नेपाललाई माया गर्ने मान्छेप्रतिको वैरभाव राज्यले राखिदिएको छ। अहिले त झन् थपिया छ त्यो कुरा। त्यसैले यो यो अवस्था हुँदा हुँदै पनि अन्तिममा तपाईँलाई भन्छु ठाकुरजी, नेपाल पशुपतिनाथको देश हो, स्वयम्भूनाथको देश हो, मुक्तिनाथको देश हो, पाथिभरा माताको देश हो। यो देश अन्तत जोगिन्छ। अन्तत कुनै पनि बैरीले भित्र पसेर या बाहिर बसेर जतिसुकै दागा धरे पनि अल्टिमेटली देश चाहिँ जोगिन्छ। तर हाम्रो पुस्ताले फेरि अवश्य त्यसमा त कुरै छैन, अहिलेलाई त भगवान नै भरोसा हो।
फेरि पनि भगवान भरोसै रहेछ। देश जोगाउन यहाँले भगवानै पुकारा गर्नुभयो नि त। मुलुकका प्रधानमन्त्रीलाई पुकार गरेर भएन, भगवान नै पुकारा गर्नु पर्यो।
अहिलेलाई चाहिँ भगवानै, अहिले त भगवानकै भरोसा हो।
देवप्रकाश त्रिपाठीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद ठाकुरजी, मलाई पनि मौका दिनुभयो।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले बालेन शाह नेतृत्वको सरकारका 100 दिन र मुलुकको राजनीतिमाथि केन्द्रित रहेर एकजना वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक देवप्रकाश त्रिपाठीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।